सबैलाई नमस्कार। म अर्जुन भूषाल। आफ्नो श्रीमती सम्पर्क विहीन भएर खोज्न आउनु भएको छ। म उहाँ दिदीलाई हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने खबर गर्न आग्रह गरेँ। मैले तस्बिर सार्वजनिक गरेको छु। हजुर नमस्कार।
मेरो नाम सुरेन्द्र कुमार तामाङ।
सुरेन्द्र कुमार तामाङ, घर कहाँ हो?
घर चाहिँ खास चाहिँ ताप्लेजुङ हो।
ताप्लेजुङ। श्रीमतीको नाम के हो?
देवी कला तामाङ।
देवी कला तामाङ। कति वर्षको हुनुहुन्थ्यो?
हराउने खेर 76 सालमा 44 वर्षको भएको थियो।
हराएको 5 वर्ष हो। केही अत्तो पत्तो छैन?
भइसक्यो। छैन।
कहाँदेखि हराउनु भयो?
पोखराबाटै हराएको।
उहाँको माइती कहाँ हो?
उहाँको माइती ताप्लेजुङै हो।
ताप्लेजुङै हो। छोराछोरी छन् कि नै?
3टा छोरी।
के नाम हो छोरीहरूको बुवा?
छोरीहरू दिपा, ज्योति, आरती।
केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अब मैले खोज्नु त धेरै खोजेँ, हराएदेखि नै धेरै धेरै खोजेँ। यो विभिन्न ठाउँ ब्याग माथि बेनी, बागलुङ, यतातिर यो गोर्खा होइन, स्याङ्जा सबै कतै पागल भएरै हिँड्यो कि भनेर मैले खोजिनै सकिनँ। मैले मेरो सामर्थ्यले भ्याएसम्म खोजेँ, गर्नुसम्म गरेँ। तर त्यतिकैमा 20 महिना लगभग हुँदाखेरि बुटवलको चाहिँ यो सिद्ध बाबा आसपासमा चाहिँ एउटा बाटोमा चाहिँ लडिबसेको चाहिँ रहेछ भनेर चाहिँ एउटा प्रहरीहरूले चाहिँ उद्धार गरेर चाहिँ लुम्बिनी हस्पिटलसम्म लगेको रहेछ। मान्छे त्यही जस्तो देख्छु होइन, त्यति क्लियर पनि छैन भिडियो, तर पनि मान्छे त्यही हुनुपर्छ मेरो विचारमा। र अन्त पूर्वतिरको मान्छे पूर्व जाँदै गएन होइन। अब के कारणले हिँड्यो, अब पागल भएर हिँड्यो कि आफ्नै घमण्डले हिँडेको हो कि अब कुनै अब झुटो आश्वासन, अब मिठो आश्वासन नपरेर हिँडेको हो कि, यो कुरा मैले केही गरी पत्तो गर्न सकिनँ भाइ। त्यसले गर्दा म हजुरकोमा आइपुगेको आज।
बुवा उहाँ के नाम भन्नुभयो श्रीमतीको?
देवी कला तामाङ।
देवी कला तामाङ 76 सालदेखि पोखराबाट सम्पर्कविहीन हुनुहुन्छ। कति वर्षको हुनुभयो उहाँ?
अहिले 49को भइरहेछ।
अहिले लगभग 49 वर्षको हुनुभयो देवी कला दिदी। 49 वर्ष दिदी सम्पर्कविहीन भएको 5 वर्ष हो। कहाँ हुनुहुन्छ केही हत्तोपत्तो छैन। आज उहाँ बुवा श्रीमती खोज्न धेरै ठाउँ पुग्नुभयो। खोज्नुपर्ने बुझ्नु ठाउँ ठाउँ धेरै प्रयास गर्दा कहीँ कतैबाट पत्तो आएन। म आग्रह गर्छु, जुनसुकै अवस्थामा यदि रोडमा अथवा कुनै आश्रममा, पार्टी पौवामा, जहाँ जस्तो सुकै बिजोग अवस्थामा भेट्नु भएको रहेछ भने पनि भनिदिनुहोस्, हामी लिन आउँछौँ। आज परिवार आती छोरीहरूले बुवा आमा देख्न पाइरहेका छैनन्।
विशेष गरी बुटवललाई नै फोकस गरिदिनु पर्यो।
बुटोल है, विशेष गरी बुटोल आसपास, रूपन्देही आसपासमा यो म्यासेज म प्रवाह गर्न चाहन्छु।
कुनै
रूपन्देही आसपासमा यदि कहीँ कतै कुनै अवस्थामा उहाँ हुनुहुन्छ भने हामीलाई खबर गरिदिनु होला। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 हो। यसमा फोन गर्न पनि आग्रह गर्छु। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार। जहाँ जस्तो सुकै बिजोग अवस्थामा भेट्नु भएको रहेछ भने पनि भनिदिनुहोस्, हामी लिन आउँछौँ। आज परिवार आती छोरीहरूले बुवा आमा देख्न पाइरहेका छैनन्।
विशेष गरी बुटवललाई नै फोकस गरिदिनु पर्यो।
बुटोल है, विशेष गरी बुटोल आसपास, रूपन्देही आसपासमा यो म्यासेज म प्रवाह गर्न चाहन्छु।
कुनै
रूपन्देही आसपासमा यदि कहीँ कतै कुनै अवस्थामा उहाँ हुनुहुन्छ भने हामीलाई खबर गरिदिनु होला। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 हो। यसमा फोन गर्न पनि आग्रह गर्छु। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।